बाजुरा जिल्लाका जति पनि धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, उहाँहरूलाई अझै विश्वव्यापी गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यहाँको स्थानीय बासिन्दा जनेश भण्डारी अहिले चाहिँ पिलुचौरमा हुनुहुन्छ। यहाँ पिलुचौरमा चाहिँ भोलि शिवरात्रिको अवसरमा ठुलो कार्यक्रम हुँदैछ, धार्मिक कार्यक्रम। 144 वर्षपछि लागेको महाकुम्भबाट स्नान गरेर त्यहाँ साधु सन्त अनि श्रद्धालु भक्तजनहरू यो त्रिवेणी धाम पादुकामा पनि आउँदै हुनुहुन्छ। त्यो विविध विषयमा चाहिँ उहाँले बोल्दै हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ।
धन्यवाद बाबु लोहासुर टिभीका सञ्चालक भाइ नारायणलाई। यसमा चाहिँ नि के छ भने अघि भनिसक्नु भयो तपाईँले चाहिँ नि, अब यो विशेष गरिकन यो कर्णाली नदी जो छ, यो कर्णाली नदी मानसरोवर कैलाशबाट हुँदै यो चाहिँ नि बाजुरा हुँदै कालीकोट हुँदै यसरी चाहिँ नि यो चाहिँ नि चिसापानी हुँदै नेपालमा जुन बगिरहेको छ यो नदी अन्तिममा गएर भारतमा चाहिँ नि गङ्गा घाघरा र गङ्गाका रूपमा चाहिँ नि भारतमा परिचित छ। अब भ्रम के छ भने यो नदीलाई सबभन्दा पहिला त के भने यो एउटा भ्रम बनाइदिएका छन् मान्छेले चाहिँ नि, यो राक्षस तालबाट आएको अपवित्र नदी भन्ने एउटा खालको चाहिँ नि भ्रम चाहिँ समाजमा फैलाएको छ। तर त्यो नभइकन के हो भने कर्णाली नदी सिधै चाहिँ नि कैलाशबाट आएर कैलाश कर्णाली नदी घाघरामा गएर इन्डियामा करोडौँ वार्षिक रूपमा करोडौँ मान्छेहरूले चाहिँ त्यो घाघरा र चाहिँ गङ्गामा स्नान गरेर पवित्र हुने। त नेपालमा चाहिँ नि अपवित्र कसरी हुन्छ यो चाहिँ नि भनेपछि नेपाललाई गरिब बनाउने केही एउटा तत्त्व छ कि भएको राम्रो चिजलाई पनि त्यसलाई उल्टा व्याख्या गरिदिएर त्यसलाई चाहिँ नि प्रयोगविहीन बनाइदिने, काम लाग्ने बनाउने भन्ने एउटा चाहिँ नि तत्त्व छ।
हजुर।
त्यो तत्त्वको पछाडि लागेर सत्य के हो भने नेपालका नदीनाला, नेपालको प्राकृतिक स्रोत, नेपालको चाहिँ नि धार्मिक चाहिँ नि ऐतिहासिक जुन किसिमको महत्त्व भएका चाहिँ नि पुरातात्विक ठाउँहरू छन्, यसको महत्त्व हामीले नभएर इन्डियाले व्याख्या गरिदिन्छ, उसले आफूले आफ्नो फेभरमा गरिदिन्छ। त्यसले गर्दाखेरि यो नदीका विषयमा, यो पिलुपादुका देउरा त्रिबेणि धामका विषयमा हामीले भनेको मान्छेले चाहिँ नि सत्य नमान्ने। तर आजै चाहिँ के भने प्रयागराज महाकुम्भ मेलाबाट 5जना भारतीय सन्तहरू र चाहिँ नि गुरुहरूको टोली यो पिलुपादुका देउरामा पूजा गर्नको लागि यहाँ आउँदैछ, यहाँ आइसक्यो भनेपछि उहाँहरूलाई पिलुपादुका देउरा त्रिबेणि धामको बारेमा उहाँहरूलाई थाहा रहेछ भने हामी गएर चाहिँ उतापट्टि प्रयागराजमा चाहिँ स्नान गर्ने र पाप पखाल्ने, तर भारतको विज्ञ मान्छेहरू चाहिँ के भने स्नान गर्न नेपालमा आउने। ल हेर्नुहोस् है अब चाहिँ।
हजुर।
त्यसले गर्दा हामीले हाम्रो चिजलाई नचिनेसम्म, जसले जे भन्यो त्यो पछाडि दौडेसम्म हामी गरिबै हुन्छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले अब भोलि शिवरात्रिको, महाशिवरात्रिको चाहिँ पावन अवसरमा हामीले विशेष पूजा आयोजना पिलुपादुका देउरा त्रिबेणि धाम धार्मिक चाहिँ एउटा प्रतिष्ठान को रूपमा यसलाई विकास गर्नका लागि, धार्मिक पर्यटन विकास गर्नको लागि स्वामी कार्तिक गाउँपालिका वार्ड नम्बर 4 को देउरामा एउटा चाहिँ पूजाको आयोजना गरिएको छ। त्यो पूजामा भारतबाट आएका सन्तहरू, भारतबाट आउनुभएका विज्ञ धार्मिक गुरुहरूले उहाँले पूजा गर्नुहुनेछ। यो कर्णाली नदीमा, यो कर्णाली नदीको साइडमा चाहिँ नि उहाँले स्नान गर्नुहुनेछ। अब यो चाहिँ तपाईँको चाहिँ स्वामी कार्तिकमा भएको यो चाहिँ जुन किसिमको हाम्रो धाम छ, के यो चाहिँ नि घाट छ, यसमा हामीले चाहिँ नि मृत्युवरण गरेका चाहिँ नि हामीले चाहिँ नि मान्छेहरूलाई ल्याएर यहाँ चाहिँ हामी दाह संस्कार गर्छौँ होइन। अनि पशुपतिनाथ त्यसो भने त नि पशुपतिनाथको महिमा त विश्वले चिनेको छ नि त आखिर त। भनेपछि यो हाम्रो पहाडी क्षेत्रको चाहिँ एउटा खालको चाहिँ पशुपतिनाथ बराबरको चाहिँ आर्यघाट हो यो चाहिँ नि। यहाँ शिवको मन्दिर छ, यहाँ तिनटै मन्दिर छन्, यहाँ चाहिँ तिनवटा ठाउँमा मन्दिर छन्। र अर्को हिसाबले पनि बाजुरा जिल्लाको चाहिँ चारवटा स्थानीय तहको केन्द्रबिन्दु भएको हुनाले पनि धार्मिक केन्द्रबिन्दु पनि हो, हरेक हिसाबको केन्द्रबिन्दु र तीर्थस्थल हो यो चाहिँ नि। यसलाई हामीले चिन्नु नसकेको आधारमा यो ओझेलमा परेको छ। यसलाई हामीले चाहिँ नि सिधै यो पिलुपादुका देउरालाई भारतको अयोध्यासँग चाहिँ नि धार्मिक सम्बन्ध जोड्नुपर्छ। प्रत्येक शिवरात्रिमा चाहिँ नि अयोध्याबाट चाहिँ नि यहाँ पूजा गर्ने आउने मान्छेको क्रम बढ्नुपर्छ। अहिले एउटा टोली आएको छ, अर्को वर्ष दुईवटा टोली आउनुपर्छ। त्यो टोलीलाई हामीले चाहिँ यहाँ स्वागत सम्मानदेखि लिएर उहाँहरूलाई पूजाको वातावरण तयार गरिदिनुपर्छ र यो क्षेत्रमा चाहिँ धार्मिक पर्यटनको विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामीले यो कर्णाली नदीलाई पनि हामीले चाहिँ नि यसलाई चाहिँ धर्मसँग यसको सम्बन्ध छ, कैलाशसँग यसको सम्बन्ध छ, यो पादुकाको सम्बन्ध कैलाशसँग छ। भनेपछि कैलाश जान नसकेका मान्छेहरू, सबै मान्छे कैलाश पुग्दैनन् नि।
हजुर।
अब कैलाश जान नसकेका मान्छेहरू भारतबाट आएर चाहिँ यहाँ दर्शन गरेर फर्किन सक्छन्, त्यो खालको सम्भावना छ यहाँ चाहिँ नि। भनेपछि प्रयागराज सबै मान्छे जान सक्दैन नि 144 वर्षमा त, 12 वर्षमा ती मान्छेहरू चाहिँ नि यो क्षेत्रका मान्छेहरू आएर यो ठाउँमा स्नान गर्यो भने जति प्रयागराजमा पुण्य प्राप्ति हुन्छ त्यहाँभन्दा बढी हुन्छ, तर मान्छेलाई विश्वास छैन। यो विश्वास कसरी जगाउने, सुनलाई कसरी चिन्ह लगाउने? हाम्रो ठाउँको चिजलाई चिन्यो भने यहीँ प्रयागराज छ, यहीँ चाहिँ नि कुम्भ मेलाका चाहिँ नि पुण्य प्राप्ति यहीँ हुन्छ र यसलाई हामीले चिन्नुपर्छ, मिडियाले चिन्नुपर्छ, राज्यले चिन्नुपर्छ, यहाँको सरकारले चिन्नुपर्छ। अब चिनाउने क्रममा चाहिँ नि हामी लागिरहेका छौँ, तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा राखेँ।
हजुर, यहाँ चाहिँ भोलि विशेष गरेर के के हुन्छ?
अब भोलि विशेष गरी के हुन्छ भने एउटा चाहिँ नि शिव पूजनका लागि चाहिँ नि हामीले चाहिँ नि पूजाको आयोजना हुन्छ। अयोध्याबाट आएको टोलीलाई पूजा गर्ने चाहिँ नि हामी चाहिँ नि स्थान दिन्छौँ र सबैभन्दा पहिला चाहिँ नि यो क्षेत्रका चाहिँ नि भक्तजनहरू आउनुभयो भने यहाँ स्नान गर्ने एउटा ठाउँ हुन्छ। स्नान गरिसके पछाडि चाहिँ नि यहाँ त्यसपछि पूजामा सामेल हुने, सरिक हुने एउटा वातावरण गर्छौँ र पूजामा गइसके पछाडि उहाँहरूले पूजा गरिसके पछाडि र त्यो पूजामा सामेल भइसके पछाडि उहाँहरूलाई चाहिँ नि प्रसादको व्यवस्था गरिएको छ। प्रसाद ग्रहण गरेर उहाँहरूलाई चाहिँ हामी ससम्मान विदाई गर्ने चाहिँ कार्यक्रम गरेर हामीले भोलिको दिनभरि हाम्रो बिहानदेखि बेलुकासम्म चाहिँ एउटा खालको पूजा कार्यक्रम हुन्छ। म आग्रह के गर्छु भने तपाईँको चाहिँ यो मिडिया मार्फत चाहिँ नि यो क्षेत्रका धर्मसँग आस्थावान मान्छेहरू होइन, अब शिवरात्रिमा चाहिँ नि शिवरात्रिलाई मान्ने मान्छेहरू तपाईँहरू अवश्य एकपटक चाहिँ नि पिलुपादुका देउरामा आउनुहोस् र चाहिँ नि यहाँ भोलिको पूजामा चाहिँ समावेश हुनुहोस्। भारतको अयोध्याबाट आउनुभएका धर्मगुरुहरूबाट चाहिँ टिकाकरण गर्नुहोस्। हाम्रो यतैबाट पनि हाम्रो एउटा पूजा समिति बनाएका छौँ। त्यो पूजा समितिको अध्यक्ष हाम्रो चाहिँ नि नवानन्द सन्याल हुनुहुन्छ, सचिव चाहिँ हाम्रो लोकजङ हमाल हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ अरू पनि पदाधिकारी हुनुहुन्छ।
नवानन्द सञ्जाल।
म त्यसको चाहिँ समन्वयकर्ताको रूपमा मैले काम गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ के आग्रह के हो भने आफ्नो ठाउँको चिज चिन्नुहोस्, हाम्रो ठाउँको चिजलाई चाहिँ कम्तीमा विश्वास गर्नुहोस्, सत्य कुरा के हो त्यसलाई चिन्नुहोस्, सत्यको पछाडि लाग्नुहोस् भन्ने कुरो आग्रह गर्दछु।
तपाईँ आफ्नो यो गाउँठाउँ चिनाउनुको लागि, आफ्नो जिल्ला चिनाउनुको लागि एकदमै लागि पर्नुभएको छ। आन्तरिक पर्यटकहरू बोलाउनुहुन्छ, कहिले बाह्य पर्यटकहरू पनि बोलाउनुहुन्छ। कतिको सहज छ?
गाह्रो छ यसरी पर्यटक भन्ने कुरा चाहिँ के भने सबैभन्दा पहिले त के भने अब राज्यको चाहिँ नि दृष्टिकोणबाट टाढा छ, ठाउँहरू आउनु जान गाह्रो छ होइन।
हजुर
अब त्यो पनि त्यसले गर्दाखेरि चाहिँ अब यो ठाउँ चाहिँ नि के भने एकदमै चाहिँ नि सुन्दर ठाउँ छ बाजुरा जिल्ला चाहिँ, बडीमालिका जस्तो, रानीसैन जस्तो, अनि खप्तड जस्तो, बुढीनन्दा जस्तो, पिलुपादुका देउरा त्रिबेणि धाम जस्ता ठाउँहरू चाहिँ यहाँ छन्।
हजुर,
तर यो बाजुरा जिल्लामा चाहिँ नि अब यस्तो चिज छ भन्ने कुराहरू चाहिँ नि पनि कम थाहा छ र यहाँ आउनको लागि चाहिँ नि के भने समयमा जहाज नआउने, समयमा गाडी नपाइने अथवा टाढा हुने, यो हिसाबले चाहिँ कनेक्टिभिटीका हिसाबले चाहिँ एकदम टाढा भएको हुनाले चाहिँ मान्छेहरू पर्यटकहरू आउन सक्नु भएको छैन। यो राज्यले के भने सबभन्दा पहिला चाहिँ यो ठाउँलाई चिनाउनुपर्छ र आउनका लागि सहज वातावरण गर्नुपर्छ। आइसकेका मान्छेलाई पनि उनीहरूलाई चाहिँ नि आवश्यक पर्ने सम्पूर्ण चाहिँ नि घाँस बाँस कपासको कुराहरू अथवा चाहिँ पैसा लिएरै भए पनि उहाँलाई सुविधा दिनुपर्छ। त्यसपछि मात्रै मान्छे आउँछ। अब मान्छे आयो, कम्तीमा खाना पाउनु पऱ्यो, बस्न पाउनु पऱ्यो, सुत्न पाउनु पऱ्यो, उनले हेर्न पाउनु पऱ्यो, अनि सरकार स्थानीय सरकारको सहयोग पाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ के भने सरकारले गर्ने कामहरू सरकारले गर्नुपर्छ, अनि तपाईँ हामीले गर्ने कुराहरू चाहिँ मिडियाको कामहरू मिडियाले गर्नुपर्छ। सकारात्मक चाहिँ सन्देश बाजुराको दियो भने हामीले चाहिँ के भने यहाँ चाहिँ सम्भावना, प्रचुर सम्भावना छ। यो हाइवे चाहिँ अर्को चाहिँ यो अब कर्णाली कोरिडोर चाहिँ अब हिंसा हुँदै चाहिँ अब चाइना मानसरोवर जाने बाटो बन्दैछ भनेपछि अब यहाँ चाहिँ यहाँ त्रिभुज पुलको कुराहरू हाम्रो कन्सेप्ट छ।
मानसरोवर कैलाशपुर।
यहाँ चाहिँ अब त्रिभुज पुल भयो भने तिनवटा यो बडीगार्ड तपाईँको चाहिँ माथिबाट बुढीनन्दाबाट आउने बडीगार्ड यहाँ तपाईँले अगाडि देखाइरहेको छु मैले चाहिँ यहाँ बिचमा चाहिँ एउटा ठुलो चाहिँ एउटा चाहिँ मन्दिर स्थापना गरेर चाहिँ यो तिनटै मन्दिरको, यो जगन्नाथमा हुने शिवको मन्दिर, बुढीनन्दामा हुने पादुकाको मन्दिर या स्वामी कार्तिकको चाहिँ शिवको मन्दिरलाई चाहिँ त्यो पुलमा जोडेर त्रिभुज पुलको कन्सेप्ट चाहिँ एउटा चाहिँ सपना छ हाम्रो चाहिँ अहिले चाहिँ यो 20 लाख रुपियाँ सङ्घबाट छ, यसलाई डिपिआर गर्ने भन्ने कुरो भएको छ।
हजुर,
यहाँ चाहिँ हामीले एउटा जिपलाइन बनाउँदैछौँ हामी चाहिँ अब 20 लाख रुपियाँ छ, जिपलाइन चाहिँ अब डिपिआर हुँदैछ भनेपछि यो कुरा चाहिँ तपाईँ हामीले के भने एउटा व्यक्तिले भन्दा पनि तपाईँ हामी सबैको उद्देश्य के भने यो क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय र एउटा चाहिँ नि हबको रूपमा, क्षेत्रको रूपमा, एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ विकास गर्नका लागि यो बाजुरा जिल्लाका चारवटै स्थानीय तहहरूलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु र तपाईँ हामी सबै लागेर चाहिँ हामीले यो कर्णालीलाई मान्छेको जीवनसँग जोड्नुपर्छ। यहाँ जलयात्राका चाहिँ विभिन्न खालका चाहिँ साधन चलाउनुपर्छ। यसलाई चाहिँ नि विभिन्न खालको यो पानीलाई प्रयोग गरेर चाहिँ मान्छेले विभिन्न खालको चाहिँ कैलाश जल भनेर चाहिँ एउटा चाहिँ यहाँ पानीको उद्योग खोल्नुपर्छ सरकारले। अनि नेपालमा चाहिँ यो कर्णाली नदी बग्ने होइन, अब इन्डियाबाट के अरे विदेशबाट पानी लिएर काठमाडौँका चाहिँ ठुला नेताहरूले खाने, कस्तो खालको दुःखद कुरा क्या। कैलाश जल भनेर चाहिँ यो कर्णालीलाईबाट पानी निकाल्न सकिँदैन, पानी चाहिँ विदेशमा बेच्न सकिँदैन, सक्छौँ नि त सरकारले चाह्यो भने त। यहाँबाट चाहिँ नि उत्पादन हुने विद्युतको क्षमता कति छ, त्यो विद्युत निकाल्न सरकारले सक्दैन, अनि बङ्गलादेशमा इन्डियामा बेच्न सक्दैन। अनि यो कर्णाली नदीमा चाहिँ जल पर्यटनका विभिन्न राफ्टिङ, मोटरबोटका चाहिँ कामहरू अगाडि बढाएर चाहिँ यसलाई चाहिँ त्यससँग जोड्न सक्दैन। खालि मरेका मान्छेहरू फाल्ने ठाउँ मात्रै कर्णालीलाई बनाउने, यो बुद्धि कहिले आउने सरकारको, कहिले आउने? अब यो हामीले चिन्ता गरेर के हुने छैन, यो राज्यले चिन्ता गर्नु पर्यो र कर्णालीलाई मान्छेको जीवनसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो, आम्दानीसँग जोड्नु पर्यो। अनि मात्रै कर्णाली करिडोरका सारा मान्छेहरू तल चाहिँ नि राकमदेखि, अछामदेखि, बझाङदेखि, त्यहाँ त्यसपछि के अरे यो दैलेखदेखिका चाहिँ कालीकोटदेखि हुम्ला, मुगु, बाजुराका कम्तीमा चाहिँ नि अर्को चाहिँ के भने यहाँ चाहिँ नि 32वटा चाहिँ स्थानीय तहका लाखौँ मान्छेको जीवन माथि उठ्छ।
दैलेखदेखि कालीकोटदेखि।
यो कसले बुझ्ने, कहिले बुझ्ने? धन्यवाद।